बिहे गर्ने मसँग? भोलि तिम्रो घर तिमीलाई माग्न आउँछु ल। बुवा, ए बुवा, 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 बुवा,
के भयो तँलाई? किन आज यस्तो खुसी?
बुवा, मलाई केटी एकदम मनपर्छ, बिहाको कुरा गरिदिनु यसो घरमा गएर।
कहाँ हो यसको घर? ए, यो त पल्लो गाउँको दिनानाथको छोरी होइन यो?
हजुर हो।
तँलाई लाज लागेन अलिकति पनि? आफूभन्दा तल जाटो केटीसँग बिहे गर्ने भन्छस्? जसले छोको पानी चल्दैन त्यो जाटो केटीलाई तैँले घर भित्राउन सोचेछस्?
बुवा, यो जेनेरेसनमा जातपात छुवाछुतको कुरा त नगर्नु न, यो गलत हो।
चुप, तैँले सिकाउनु पर्छ मलाई के गलत हो र के गलत होइन भनेर। तैँले पानी नचल्ने जातको केटी भित्राइस् भने गाउँ समाजले हाम्रो बारेमा के सोध्छ? हाँ? हाम्रो इज्जत के हुन्छ तैँले सोचेछस्?
केही सोच्दैन गाउँ समाजले। पानी नचल्ने जात रे। के त्यो केटीले छोएको पानी हामीले पियो भने बिचमा परिवर्तन हुन्छ? हुँदैन। त्यो तपाईँको सोच गलत हो। घरभित्र छिराउनु हुँदैन रे। के त्यो केटीलाई हामीले घरमा छिराउँदा घर भत्केर जान्छ? जाँदैन। यो जातीय भेदभाव गर्न बन्द गर्नु बुवा, सबैलाई समान रूपले हेर्ने गरौँ।
चुप, तैँले मलाई सिकाउनु पर्छ कसलाई कुन रूपले हेर्नुपर्छ भनेर। यदि तैँले त्यही तल्लो जातको केटीसँग बिहे गर्ने सोचेछस् भने त अहिले घर छोडेर जा। गाउँ समाजमा इज्जत खराब गर्नु छैन मलाई।
गाउँ समाज एक दिन तपाईँ लगायत जातीय भेदभाव गर्ने हरेक व्यक्तिको सोच बदल्ने छु मैले, हेर्दै जानुहोस्।
हेलो,
तयार भएर बस, भोलि जुलुस निकाल्नु छ एउटा।
ल।
जातीय भेदभाव बन्द गर, बन्द गर, बन्द गर। जातीय भेदभाव बन्द गर, बन्द गर, बन्द गर। जातीय भेदभाव बन्द गर, बन्द गर, बन्द गर। जातीय भेदभाव बन्द गर, बन्द